हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज पनि मैले अल्जेब्राबाटै क्वेसन लिएर आएको छु है। सो यो क्वेसन भनेको विशेष गरी क्लास 6, 7 र 8को लागि धेरै इम्पोर्टेन्ट छ है। र भन्नुपर्दा चाहिँ यो अलिकति च्यालेन्जिङै क्वेसन हो। अनि यो एक्सप्रेसन्स, हामीसँग यहाँ दुईवटा एक्सप्रेसन छ, यसलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने छ है। सो डिभाइड गर्दाखेरि अब दुईवटा मेथड छ। मैले चाहिँ यसरी डिभाइड गरेर सिकाउने छु, न त हामीले अर्को मेथडले पनि गर्न सक्छौँ। So without any delay, let's get started है। So 4 a square minus 7 b स्क्वायरले भनेको 16 a power four minus 49 b power फोरलाई के गर्ने त? डिभाइड गर्ने। अब यो क्वेसनमा हेर्दाखेरि हामीलाई यहाँ के चाहिएको छ? 16 ए पावर फोर चाहिएको छ। फोर ए स्क्वायर इन्टु कति गऱ्यो भने चाहिँ 16 ए पावर फोर हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ रफ गर्न सकिन्छ हामीले। फोर ए स्क्वायर इन्टु कति गर्दाखेरि चाहिँ 16 ए पावर फोर हुन्छ भन्दा फोर इन्टु फोर 16 हुन्छ, अनि a square into a square भनेको ए पावर फोर हुन्छ। सो मैले मल्टिप्लाई गर्दाखेरि फोर ए स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ। अनि four a square into four a square भनेको 16 ए पावर फोर भयो। अनि त्यसपछि अब फोर ए स्क्वायरलाई यसलाई मल्टिप्लाई गरिसकेपछि अब माइनस सेभेन बी स्क्वायरलाई पनि मल्टिप्लाई गर्नुपर्छ। यदि यहाँ माइनस र प्लस छ भने माइनस हुन्छ। अनि four a square into seven b square गर्दा कति हुन्छ त? फोर सेभेन जा 28 भयो। अनि ए स्क्वायर बी स्क्वायरको ए स्क्वायर बी स्क्वायर। त्यसपछि अब के गर्ने त हामीले? सब्ट्र्याक्ट गर्ने। सब्ट्र्याक्ट गर्दाखेरि यो माइनस के हुन्छ त? प्लसमा चेन्ज हुन्छ है। अनि यो क्यान्सल भयो। अब यो 49 b power four र 28 a square b square भनेको अनलाइक टर्म्स हो, त्यसैले दुइटै लेख्नुपर्छ हामीले। 28 a square b square अनि minus 49 b power four। याद गर्नु होला, 28 a square b स्क्वायरको साइन अब माइनस नभएर प्लस हुन्छ। चेन्ज गरेपछि पोजिटिभ भएकोले गर्दा यहाँ मैले पोजिटिभ ल्याएको छु। त्यसपछि अब हामीलाई मल्टिप्लाई गरेर कति चाहिएको छ त? 28 a square b square चाहिएको छ। फोर ए स्क्वायर इन्टु कति गर्दाखेरि चाहिँ 28 a square b square हुन्छ भन्दाखेरि फोर सेभेन चाहिँ हाम्रो के भयो त? 28 भयो। अनि ए स्क्वायर छँदैछ। अनि अब के चाहियो हामीलाई? बी स्क्वायर चाहियो भने चाहिँ सेभेन बी स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो। So four a square plus हुन्छ, यहाँ पोजिटिभ छ, प्लस सेभेन बी स्क्वायरले मल्टिप्लाई गरौँ। फोर सेभेन जा 28 गर्दा 28 a square b square भयो। अनि यो माइनस र प्लस के भयो त? माइनस भयो। अनि seven b square into seven b square भनेको सेभेन सेभेन जा 49। अनि b square into b square भनेको बी पावर फोर हुन्छ। अब सब्ट्र्याक्ट गर्दा के हुन्छ त हाम्रो? साइन चेन्ज हुन्छ यताको, प्लस माइनस क्यान्सल भयो है। यो नेगेटिभ छ, यता माथि पोजिटिभ छ, यहाँ पनि माथि नेगेटिभ, तल पोजिटिभ छ, यो पनि क्यान्सल भयो, जिरो। जिरो भनेको हाम्रो के हो त? रिमाइन्डर हो। त्यसपछि यो भनेको चाहिँ के हो त? कोसेन्ट भयो है। सो होप तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला है। यदि मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त, आजलाई यति नै। See in the next video. Thank you.